साथीहरु, यो भिडियो मोक ट्रेडिङ पार्ट 2 हो। अहिले तपाई मोक ट्रेडिङ पार्ट 2 को डेमो भिडियोमा हुनुहुन्छ। यो मोक ट्रेडिङको लगइन गरिसकेपछिको प्लेटफर्म हो। साथीहरु, तपाईहरु सामु मोक ट्रेडिङको पार्ट 1 भिडियोमा नेपाल स्टक एक्सचेन्जको ट्रेड म्यानेजमेन्ट सिस्टमको युजर एकाउन्ट कसरी बनाउने, त्यसैगरी टिएमएस सिस्टम कसरी लगइन गर्ने भनेर देखाएको छु। त्यस भिडियो हेर्नको लागि यस भिडियोको डिस्क्रिप्सनमा लिंक राखिएको छ, त्यस लिंकमा क्लिक गरेर हेर्नुहोला। अर्डर प्लेस गर्नको लागि पोइन्टरले देखाइएको सेक्सन अर्डर म्यानेजमेन्टमा क्लिक गर्नुहोस्। नर्मल अर्डर्समा पुनः क्लिक गर्नुहोस्। यसरी तपाईको अगाडि अर्डर इन्ट्री लेखिएको पेज खुल्नेछ, जुन सेक्सनबाट तपाईले अर्डर प्लेस गर्न सक्नुहुन्छ। बाई अर्डर प्लेस गर्ने स्क्रिन निलो हुन्छ। यहाँ तपाईले सेल र बाईलाई चेन्ज गर्न सक्नुहुन्छ। सेयर बाई अर्डर प्लेस गर्नको लागि यो सेक्सन निलो हुन्छ। त्यसैगरी सेयर सेल अर्डर गर्नको लागि यो बटनलाई यता क्लिक गर्नुपर्ने हुन्छ। अब यो सेक्सन रातो भयो भनेपछि तपाईले यहाँबाट सेल अर्डर प्लेस गर्न सक्नुहुन्छ। तपाईलाई म बाई अर्डर प्लेस गर्न सिकाउने छु। यहाँ क्लिक गर्नुहोस्। स्क्रिन निलो भयो। यस पेजबाट अर्डर दिँदा ध्यान दिनुपर्ने कुराहरूको बारेमा जानकारी दिनेछु। यहाँ कन्टिन्युसमा पोइन्टरले पोइन्ट गरेको हुनुपर्छ। सेयर बाई गर्दा इन्डिकेटर बाईतिर पोइन्ट गरेको हुनुपर्छ र साथै सेल गर्दा सेलतर्फ डिरेक्ट भएको हुनुपर्छ। प्रोडक्ट टाइपमा बाई डिफल्ट CNC मा पोइन्ट भएको छ। CNC अर्थात् क्यास एन्ड क्यारी। CNC sorting अन्तर्गत तपाईले आफूसँग भएको सेयरलाई बिक्री गर्ने बुझाउँछ। CNC को केसमा तपाईले खरिद गरेको सेयरको मूल्य क्यासमा तिर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा मार्जिनको प्रयोग गर्न मिल्दैन। अब अर्डर टाइपमा MKT र LMT देख्न सक्नुहुन्छ र बाई डिफल्ट यो पोइन्टर LMT मा पोइन्ट भएको छ। MKT अर्थात् मार्केट अर्डर, LMT अर्थात् लिमिट अर्डर। लिमिट अर्डर भन्नाले तपाईले आफूले राखेको रकममा सेयर बाई गर्ने बुझिन्छ। MKT अर्थात् मार्केट अर्डर भन्ने बुझिन्छ। मार्केट अर्डर भन्नाले तपाईले प्लेस गरेको अर्डर तत्कालको मार्केट प्राइसमा अर्डर प्लेस गर्ने बुझिन्छ। LMT भन्दा मार्केट अलि रिस्की हुन्छ। MKT select गर्दा तपाईले आफ्नो प्राइस राख्न पाउनु हुँदैन। अर्डर टाइपमा MKT राख्नुको फाइदा भनेको तपाईलाई छिट्टै सेयर खरिद हुन मद्दत गर्छ र यसको रिस्क पनि हाई हुन्छ। पोइन्टरले देखाएको ठाउँमा तपाईले CLI देख्नु भएको छ र PRO पनि देख्नु भएको छ। CLI अर्थात् क्लाइन्ट, PRO अर्थात् प्रोप्राइटरी। यसमा पनि बाई डिफल्ट CLI मा पोइन्ट भएको छ। तपाईले अर्डर टाइपमा MKT वा LMT राख्ने भनेर निश्चित हुनुपर्ने हुन्छ। तपाईले इन्स्ट्रुमेन्ट टाइपमा इक्विटी छान्नुपर्ने हुन्छ। त्यसपछि कुन कम्पनीको सेयर खरिद गर्दै हुनुहुन्छ त्यस कम्पनीलाई छान्नुहोस्। मैले कृषि विकास बैंकलाई छाने। क्वान्टिटीमा तपाईले खरिद गर्न चाहनुभएको सेयरको क्वान्टिटी राख्नुहोस्। अर्डर टाइपमा लिमिट छान्दा भ्यालिड लो प्राइस र भ्यालिड हाई प्राइसको बीचमा तपाईले प्राइस छान्नुपर्ने हुन्छ। मैले 328 प्राइस छानेको छु, जुन भ्यालिड लो प्राइस र भ्यालिड हाई प्राइसको बीचमा पर्छ। यति गरिसकेपछि तपाईले प्लेस अर्डरमा क्लिक गर्नुहोस्। यहाँ unable to place order me not logged in भन्ने नोटिफिकेसन आयो। प्लेस अर्डरमा क्लिक गर्दा एमई not logged in भन्ने नोटिफिकेसन आयो भने तपाईले आफ्नो सम्बन्धित ब्रोकर कार्यालयमा फोन गरेर डिएनए लगइनको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि मात्रै तपाईले अर्डर प्लेस गर्न सक्नुहुनेछ। साथीहरू, यस भिडियोमा मैले नेपाल स्टक एक्सचेन्जको ट्रेड म्यानेजमेन्ट सिस्टममा लगइन गरेर बाई अर्डर कसरी प्लेस गर्ने भनेर देखाएको छु। आशा छ तपाईलाई भिडियो जानकारीमूलक लाग्यो। अर्को भिडियोमा तपाईहरु सामु सेल अर्डर साथै मार्केट डाटा कसरी हेर्ने, त्यसैगरी टिएमएस सिस्टमको अन्य सेक्सनहरूको बारेमा पनि जानकारी दिनेछु। आजको भिडियोमा यति नै। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला।
त्यसैगरी यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। साथीहरू, आगामी दिनमा पनि सेयर मार्केट र अनलाइन ट्रेडिङ सिस्टमको बारेमा अन्य थुप्रै जानकारी लिनको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यस भिडियोबाट आज्ञा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्, सुखमय रहोस्। नमस्कार।